स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ, त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यसकारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमा देखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ। अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेँ, बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न।